एकछिन है, पाक्दैछ, अलि पाकेको।
नवीन दाई, यो चाहिँ मटन होइन दाई? नवीन दाई, मटन होइन यो चाहिँ?
यसलाई अझै सानो बनाइदिनु बाबु, अझै सानो बनाइदिनु अनि छोपिदिनु।
यो चाहिँ एकदम मटन बन्दैछ हाम्रो नवीन दाईले बनाउनु भएको एकदम टेस्टी टेस्टी मटन। अनि यो चाहिँ पुलाउ हो नि त दाई? पुलाउको लागि यहाँ तयारी हुँदैछ चामल।
त्यसलाई छोपिदिनु बाबु, केही छोप्नु भएन त, एकछिन छोपिदिनु पर्छ।
अनि यहाँनिर चाहिँ पानी तातो हुँदैछ,
अर्को एउटा यो भाँडा खनाएपछि पकाउनु।
पुलाउ बन्दैछ यहाँ, मटन बनिसक्यो। यो करी मटन है दाई? के मटन
खसीको हो।
यो चाहिँ? के के आइटम?
करी करी
के आइटम भन्नु यो?
करी हो?
करी करी करी
करी हो, करी हो,
झोल मटन हो कि करी मटन हो यो?
झोल मटन।
झोल मटन।
झोल मटन। ल, एकदमै यो मटन एउटा खसी डल्लै भइसक्यो।
रस पुग्दैन कि त्यसमा?
अब यहाँ नजिक 23 किलो चिकन छ।
एउटा खान्छ।
यो चिकन पनि अब दाइ, यो चिकनको चाहिँ के बन्छ?
रोस्ट।
रोस्ट चिकन बन्दैछ। यो 23 किलो छ यो। अनि यो एउटा खसी डल्लै यहाँ भइसक्यो। अब यहाँ नजिक पुलाउ बन्नेवालामा छ। अनि यतातिर
ए नानी पुग्यो रहेछ।
सबै स्लाइडहरू, अचारहरू सबै बन्दैछ।
त्यो मिलाएर काट्नुपर्छ। यो यता राख्नु, काटौँ ल।
एकदम अर्ग्यानिक चिज। नवीन दाइले पुलाउको लागि चामल हाल्नुभयो।
यसलाई यसरी भन्दा यसरी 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 गर्नु पायो भने राम्रो देखिन्छ कि।
यसलाई पाक्न कति टाइम लाग्छ दाइ?
लाग्छ, कति मजाले पकाउनुपर्छ।
हजुर, 1 घन्टा। अनि यहाँ के के हाल्नुपर्छ?
त्यो काजुहरू हाल्नुपर्छ।
काजु हाल्ने, अनि
अनि तपाईँको
हजुर
भयो भने घिउ
घिउ,
भयो भने अझै बदाम सदाम
बदाम। यहाँ चाहिँ मासु हालिँदैन दाइ?
हालिँदैन।
यहाँ हालिँदैन। पुलाउ कति खालको बन्छ दाइ?
पुलाउ एकै खालको हुन्छ, बिरयानी हुन्छ।
एउटा बिरयानीमा चाहिँ मासु हुन्छ।
बिरयानीमा चाहिँ
अनि यो चाहिँ भेज हो, भेज पुलाउ,
पानी पुलाउ पनि हुन्छ,
पानी पुलाउ, भेज पुलाउ। अनि तपाईँको अर्को के पुलाउ भनिएको थियो?
बिरयानी हुन्छ।
बिरयानी। के फरक हुन्छ त्यसमा?
त्यसलाई मासु हालेको हुन्छ।
बिरयानीमा मासु हालिन्छ, पानी पुलाउमा चाहिँ
पानी पुलाउ भनेको मसला हालिँदैन होइन।
मसला हालिँदैन।
हो, अब नुन थप्नु पर्दैन। एकछिन यसलाई 10 मिनट पकाइदिनुपर्छ छोपेर, अनि ठिक्क हुन्छ फेरि पाकेर।
पानी भिजेको यो पाता।
दाइले चाहिँ पुलाउको लागि पानी तार्दै हुनुहुन्छ। एकचोटि पानी तार्नुपर्छ अरे। एकचोटि पानी छान्ने काम भइसक्यो। अब यहाँ दाइले अरू मरमसलाहरू हाल्दै हुनुहुन्छ, काजु, बदाम। यसरी बनाइने रहेछ। ल, म पनि धेरै कुरा सिक्दैछ आज। एकचोटि चाहिँ पहिला पानी, तातो पानी तताउने, चामल हाल्ने अनि फाल्नु पर्दो रहेछ क्या, होइन? होइन बिना?
हजुर हजुर।
अनि
किसमिस।
के अरे चाहिँ किसमिस अनि यो काजु, अनि अगाडिको चाहिँ अगाडि पनि हालेको थियो नि एउटा।
किसमिस बदाम। काजु। के हाल्ने के भन्छ?
वाउ, बनाउने तरिका त है।
पखाल्नु पर्नेलाई अनि यहाँको पनि थाहा बुढीलाई अनि त्यसले पखाल भने अब म नि गर्नुपर्छ एउटा।
मलाई होइन, अलिअलि अलिअलि बुझेको।
मटन करी तयार भइसक्यो।
मलाई पैसा चाहिँदैन, पैसा चाहिँदैन। बेलुका।
तिमीले खाएर आएको खाएर खाऊ नि छोरो।
अब यता यो चिकन करी बन्ने भयो नि त। चिकन करी होइन के चिकन चाहिँ
ल यो पौडी।
दाइले तेल हालिसक्नु भएको छ। अब प्याज हाल्नुहुन्छ।
परिवार चाहिँ भाग्दैन त्यहाँबाट।
एकदमै टेस्टी चिकन करी होइन दाइ, के अरे
ए होइन, यो काउले हो।
यो बनाउने पहिला
ए यो त तरकारी भेज।
भेज यो काउली र आलुको तरकारी पो रहेछ त। अहिले हालिसक्नु भएको टक्कसँगले। के के हाल्नुहुन्छ चाहिँ म हेर्दैछु। टमाटर हाल्नुभयो, मसला हाल्दै हुनुहुन्छ बेसार। वाउ, मेरो गाजलले चाहिँ यहाँ बसेर हेरिरहेछ के के हाल्दै हुनुहुन्छ, के के गर्नुहुन्छ भनेर।
पाता चाहियो अब। यो बाटो प्रयोग गर्न हुन्छ नवीन? हुन्छ हुन्छ।
हाम्रो नवीन दाइ चाहिँ आज मेन कुक हुनुहुन्छ यहाँ। उहाँले मटन पकाइसक्नुभयो, यो तरकारी पकाउँदै हुनुहुन्छ। त्यस पछाडि अब त्यो चिकन अनि पुलाउ पाक्ने बेला भइसक्यो। दाइले नुन हाल्दै हुनुहुन्छ यहाँ। वाउ वाउ, पुलाउ यस्तो भइसक्यो।
त्यो अनमोललाई यहाँ बसेर यो फुल प्लेट पखाल भन्नु पर्थ्यो।
अभिषेक दाइले बोलाउनु
अनमोल, अनमोल त्यो उता जानु नपर्ने भए त त्यसलाई यहाँ बस्नु झ्याउला भनेको म त।
आऊ आऊ, बोलाउनु भयो अभिषेक दाइ के?
पुलाउ तयार भइसक्न आँट्यो।
उहाँहरू यहीँ आउनुहुन्छ ल, आऊ तिमी यहाँ आऊ। यहाँ के गर्नुपर्छ अङ्कललाई सोधी सोधी म के गरौँ अङ्कल भनेर सहयोग गर।
वाउ, यो पाकिसकेको अवस्था छ। अब यस पछाडि यहाँ चिकन बन्दैछ, रोस्ट चिकन।
ल दिदी त्यसलाई लानु त।
चिकन पकाउनको लागि दाइले कराई धुँदै हुनुहुन्छ। लगभग चिकन मात्रै बाँकी छ। चिकनको लागि तयार हुँदैछ तेल। खानुहोस्, गुड बाय।
ल ल
खानुहोस्, लिनुहोस्, गुड बाय।
हेर्नु त। सबै सबै
खानुहोस्,
के हो? नगएको अब जानु लागेको सामान
गुड बाय, गुड बाय।
म पनि पर्सि लिएर आउँछु ल।
खानुहोस्,
ल ल
खानुहोस्, गुड बाय। ओके, लिनुहोस् तोरी। गुड, खानुहोस्।
काम भन्ने बित्तिकै अनलाइन क्लास भनेको
ओके, खानुहोस् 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 खानुहोस्। Okay, good boy. दाइले चिकन हाल्न सुरु गर्नुभयो। रोस्ट चिकन बन्दैछ। फर्स्ट लट हालिसक्नुभयो दाइले। वाउ,
दामी होला।
यो एकदमै अब best, one of the best ever होइन।
हेर्दा यसो है कति राम्रो खाउँ खाउँ लाग्ने।
यहाँ अङ्कल हुनुहुन्छ, अङ्कलको नाम चाहिँ कृष्ण मुरारी।
कृष्ण मुरारी।
कृष्ण मुरारी, अङ्कलको नाम कृष्ण पनि मुरारी पनि दुइटै है। अघिको मटन ठिक थियो अङ्कल?
ए गजब।
टेस्ट गर्नुभयो? सेल?
एकदम
ओके,
एकदम स्वादिलो छ खानाहरू।
रोस्ट चिकन बन्दैछ। अब रोशन दाइले चाहिँ बनाइरहनु भएको छ, चिकन निकालिसक्नु भएको छ। यो जम्मा 23 किलो छ रोस्ट चिकन बनाउनु पर्ने चिकन चाहिँ दाइले निकालिरहनु भएको छ। फ्राई भइसक्यो। वाउ,
मम्मी जानुभयो, अब एकैछिन आउनुहुन्छ। नवीन अङ्कल यति भए त भइहाल्यो नि होइन र? धेरै गरेर फेरि पछि टक्कै सुत्छ फेरि।
यहाँ प्राउन तयार भइसक्यो। अब त्यो प्याकेटमा पनि अझै एक प्याकेट छ प्राउन, त्यस पछाडि प्राउन बन्छन्।
चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा झरर। चारैतिर बत्ती, झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, कति साह्रो जाडो, लाउन आँगन आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
चारैतिर बत्ती, झिलिलिलिलिलिलि रातो पहेँलो बत्ती, कति साह्रो जाडो, लाउन आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। आमामामामामा, चारैतिर बत्ती, झिलिलिलिलिलिलि रातो पहेँलो बत्ती, कति साह्रो जाडो, लाउन आगो ताप्न आऊ है सभ्यता चाँडो। सबै आऊ है। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
यो त अङ्कल केटा हो क्या है?